साली छन् भने यसो मस्किहाल्ने हो। पठाउने होइन, फेरि आउनु पर्ला नेपालमा डन्डा ल्याएर।
बाई, शुभयात्रा। Hello everyone, good morning, नमस्ते, welcome back to my channel. हजुर सबैलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। आयो मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू आरामै मस्त व्यस्त हुन्छ भन्ने पूर्ण आशाको साथ मैले भिडियो स्टार्ट गरेको छु साथीहरू। र आज पनि आइसकेको साथीहरू न्यू डे न्यू भ्लगको साथमा। एक दुई दिन यता एकदमै रमाइलो इन्जोय भेटघाट भएको भ्लगहरू आइरहेछ साथीहरू। र आज चाहिँ बिदाईवाला भ्लग छ। म बहिनीलाई चाहिँ पठाउँदैछु आज। अनि बहिनीले के के कसरी लिएर जान्छ भ्लग चाहिँ अन्त्यसम्म हेर्नु होला। एकदमै रमाइलो इमोसनल खालको भ्लग छ साथीहरू। आजको भ्लग चाहिँ एकदमै विशेष छ। हजुरहरूले चाहिँ फुल भिडियो वाच गर्न नबिर्सनु होला। अब बहिनीले के के कोसेली लान्छ साथीहरू, हामीले चाहिँ उसको कोसेली एक एक गरेर हेर्नुपर्ने हुन्छ। आउनुहोस् मसँगै हजुरहरू पनि यो भ्लगमा इन्जोय गरौँ। अब उसले के के लिँदैछ त साथीहरू देख्न सक्नुहुन्छ। यो पुरै कार्टुन प्याक गरेको छ। यो टिमुरको छोप हो होइन, अनि यो आँप र खोर्सानी लसुनको अचार, त्यसपछि उसले घिउहरू ल्याएको छ, अनि यो गुन्द्रुक र भटमासको अचारदेखि लिएर उसले तोरीको तेल सबै कुराहरू लिएको छ साथीहरू। आफूलाई चाहिने कुराहरू सबै लिएको छ।
खाइन्छ, मोटाइन्छ यसरी।
कहीँ पनि मोटाइया छैन, मोटाइन्छ। तयारी हुँदै हो ससुराली जानु?
ससुराली जाने हो आज, खसीको मासु खाने हो। साली छन् भने यसो मस्किहाल्ने हो।
साली कि साला?
साला के काम, सालीसँग मस्किने हो। ससुराली गएपछि त साली चाहियो नि त, साला साला भाँडमा जाऊ।
प्याकिङ भइसकेको छ, हिजै जानै पर्यो होइन?
जानै पर्यो, नगई नहुने। के भन्नु, चस्मा लगायो अहिले आँखा टाँस्छ। खाउँ क्या नअरी खाउँ क्या भन्ने
दैलोको कोसेली रोल्पा पुग्नु
म निस्किहालौँ त्यसो भए फेरि।
भाँडाकुँडा अनि सुटकेसहरू।
त्यो पछि अरू सामान पठाउँदाखेरि प्याक गरेर पठाइदिनु नि त। फेरि उता ल्याऊ यता ल्याऊ झ्याउ हुन्छ नि।
हामी केही पठाउँदैनौँ।
पठाउने होइन, फेरि आउनु पर्ला नेपालमा डन्डा ल्याएर।
मारो हमको, मारो हमको, जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
हुकुम चलाउने हामीलाई।
अनि चलाउनु पर्यो नि, दिदीबहिनी भएपछि यतिको त भइहाल्छ। लु जाऊँ त्यसो भए।
त्यो कुरा छैन, हामी केही गर्दैनौँ।
गर्नु पर्यो, गर्न सक्दैनौँ भनेर हुँदैन नि त बाबु।
राखेको छु क्या
नोकर, दिदीबहिनी भएपछि नोकर हुनु पर्दैन।
जाउँ ल्याउला यार गाडी। साथी म पनि पुर्याउन जाँदैछु। अब के गर्ने, पुर्याउनु पर्यो बहिनीलाई। अब पछिको के हुन्छ हेर्दै जानु होला। अरू केही भन्नु होला।
अहिले म धेरै बोल्न चाहिनँ ल भन्नु न।
गाह्रो छैन कसैले लिनु नि? अब भाइ कहाँ जाने? भाइलाई भेट्नु पऱ्यो होइन? बिहानको मर्निङ भाइब साथीहरू एकदमै शान्त सुन्दर रमणीय राना चोक। बाटोभरि फुलहरू फुलिरहेछ टक्क लाएर। गाउँ राम्रो कि सहर राम्रो? कान्छी?
पैसा भए सहर राम्रो,
नभए गाउँ राम्रो।
पैसा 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 गर्नलाई गाउँ राम्रो। कस्तो देखिए?
राम्री। मालिकलाई भेट्नु पर्यो। आराम तयारी हो?
अँ, जान लाग्यो।
ओके त ट्रकको गेटअपमा ऊ आऊ। Good morning.
Good morning.
के छ हौ?
ठिक छ।
ठिक छ, बिन्दास।
एकदम।
स्कुल बिदा भयो, मजा भयो नि।
किताब त हातमा छ, पढियो कि समय मात्रै हो।
पढिरहेको थिएँ, तपाईँहरू आउनुभयो।
ल ठिक छ। एटिट्युड हेर्न, एटिट्युड।
अच्छा, ठीक है, समझ गया।
बढिहाल्छ नि, छिटो गर कि म जान्ला। छिटो गर।
के भयो नि रुक्ती?
रुक।
सानोलाई मैले ए मुटु दिन्छु, छुट्न परे त घाँटी नै छिन्छु, मायालु मेरी मायालु।
छिटो गर, ढिलो नआँटो।
त
यो घसै घसैसक्यो नि, कबेरसम्म बस्ने भइगयो क्या?
भन। तर देखियो।
अँ।
सेतो के कतै?
पुरै सेतै भइगयो ल, छिटो लागि अब अरू के लगाइदिन्छ।
नै।
तँ ढिलो नै जा।
अँ के यार, ढिलो लाग्छ।
तँलाई पनि ढिलो नै जा।
मलाई चाहिँ ढिलो भयो।
खुल्लामा होइन, परीक्षा 8 बजीबाट हो, यताउति तयारी गर्नुपर्छ नि।
पूजा।
आशीर्वाद दिया हो। देवी देवता दाहिना हुन्, सधैँ प्रगति गर्नु, उच्च नाम राख्नु,
उच्च।
धेरै नबरबराइनु, अलि शान्त हुनु, रिस अलिक कम गर्नु है, यहाँ जस्तो हुँदैन गएको ठाउँमा राम्रोसँग जानु, माया नमार्नु।
एकदमै ज्ञानी हुनु, मान्ने गुन्ने हुनु, सबैले एकदमै आश गरेका छन्। आशलाई निराश नबनाउनु, आफ्नो हेल्थको पनि केयरिङ गर्नु, अरू कुरा बाँकी कुरा हुँदै जान्छ।
म त जान्छु है।
जाने?
अँ यार, म गएँ है सुन्ता, म यसोमा छ
जा, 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 अब
अहिले
त्यो आउला एकछिन।
मलाई त केही भन्दा आउन।
फिनिस।
प्लिज।
एक कट्टो फेरि थपियो।
3 कट्टो भयो।
अब साथीहरू करिब करिब अब हामी रिक्सामा बसेर बस स्टेसनतर्फ जाँदैछौँ। अनि बहिनी फोन पनि गरिरहेको छ, देख्न सक्नुहुन्छ। बिहानी मर्निङ भाइबमा सबैजना ब्याडमिन्टनहरू बलहरू खेलिरहनु भएको छ। एकदमै इन्जोइङ the vlog छ साथीहरू।
बस छिटो।
पाइहाल्यो होइन? बाई, शुभयात्रा। के गर्ने, यस्तै हो, एक दुई दिन आउँछन्, रमाइलो गर्छन्, जान्छन्। सानो कलिला मुनाहरू परदेश पलायन हुँदैछन्, यसलाई चाहिँ कसले रोक्ने? मलाई चाहिँ यो कुरामा चाहिँ एकदमै चित्त दुखिरहेको छ साथीहरू। अब सानो 12 पास गर्यो कि विदेश जाने भन्छन् के, मिडियम फ्यामिलीमा त पैसा हुँदैन, पैसाहरू ऋण गरेर जानु पर्यो। अनि उहाँ गएपछि अब कहिले तिर्ने, कसरी तिर्ने, टाउकोमाथि ऋणको भारी बोकेर बच्चाहरू परदेश पलायन हुँदैछन्। मलाई एकदमै त्यो कुरामा चाहिँ एकदमै दुःख लाग्छ साथीहरू। के गर्ने नेपालको अवस्था देखेर। म बहिनीको अगाडि चाहिँ रुन सकेन, म घर आएर रोएँ के। बोकेर अब तिनीहरूले कसरी त्यो ऋण तिर्छन् भन्ने मात्रै चिन्ता लागिरहेको छ। के गर्ने साथीहरू, एन साथीहरू, अब जे छ त्यसमा रमाउनु पर्ने हुन्छ होइन। नुहाइधुवाइ गर्छु, फ्रेस हुन्छु। साथीहरू देख्न सक्नुहुन्छ म नुहाइधुवाइ गरेर फ्रेस भएर आइसकेको छु। मेरो बहिनीलाई पनि घरमा पठाएँ। मेरो बहिनीलाई पनि उसको ससुरालीमा मैले पठाएँ। अनि आएर नुहाइधुवाइ गरेर फ्रेस भएर हजुर सामु म आइसकेको छु भ्लग इन गर्नलाई साथीहरू। अब छिटो छिटो खानाहरू बनाएर खाएर ड्युटी जानुपर्ने हुन्छ साथीहरू। अब के गर्ने, यस्तै हो। भ्लग चाहिँ नयाँ नयाँ आउँदै गर्छ, हजुरहरूले चाहिँ माया मार्न पाउनुहुने छैन है त। यदि हजुर यो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब गरिदिनुहोस् र एक लाइक पनि गरिदिनु ल। हजुरहरूको एक लाइकले चाहिँ मलाई थप हौसला प्रदान गर्दछ साथीहरू। Thank you so much everyone, lots of love. यति धेरै माया सासुको लागि म हजुरप्रति सधैँ ऋणी रहनेछु। आउँदो दिनहरूमा झन् धेरै माया देखाइदिनुहुन्छ भन्ने पूर्ण आशा पनि राखेको छु मैले। आजलाई यति नै, भेटौँला नेक्स्ट भिडियोमा। Thanks for watching, bye bye.